यो बनाएर के गर्ने?
यो सरलाई हेराउने बुझाउने।
ए काली नराख नराख भन्नु त म काली छु, म धेरै काली छु। चढ्यो कि 25?
चढ्यो कि 2500।
ओ my God,
एउटा खुट्टाको 12.5 रुपियाँ पर्छ है।
यता आउनु न, यता यता क्यामेरामा आउने कि नआउने? आउने होइन। त सबैजना जोडी जोडी आएर बस्छ जोडी। मेरो फेस चाहिँ राम्रै छ है साथीहरू, माटो र मलाई छुट्याउनु सकिँदैन। यो के हो, के हो यो दिदी? दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनबाट मनबाट स्वागत गर्न चाहन्छु। आजको भ्लग चाहिँ मैले कमल पोखरीबाट गराएको छु सधैँ जय होइन। अनि त्यसपछि
ए यहाँ बाह्र
एउटा भिडियो बनाउनु न यहाँनिर खतरा, यहाँ दिदीले चाहिँ खतरा एउटा भिडियो बनाउनु भएको छ होइन। यहाँनिर यी मैले पनि यति धेरै मेरो यहाँ कपिराइट आउँछ यार, फेरि यहाँ पहिला बन्द गर्छु ल म यो। अनि त्यसपछि हामी चाहिँ यहाँ ठ्याक्क दिदीसँग भेट भयो होइन कमल पोखरीमै। अनि यहाँ यति धेरै टिकटकहरू बनाएँ मैले, अब राख्छु राख्दिनँ मलाई केही पनि थाहा छैन, सम्भव त राम्रो भयो भने राखि नै हाल्छु होइन। यसै पनि अनुहार त राम्रो छैन मेरो, र पनि म एडिट गरेर खतरा गोरी गोरी के बनाएर चाहिँ राख्छु होइन। अनि यो कमल पोखरी आउँदाखेरि चाहिँ यो दिदीसँग चाहिँ मेरो सधैँ भेट हुन्छ क्या, सधैँ भेट हुन्छ। अब यो दिदीले चाहिँ टिकटक बनाऊ भन्नुहुन्छ, बनाइ पनि दिन्छु, दिदीको पनि मेरो पनि बनाइदिनुहुन्छ। तर दिदीको चाहिँ क्या साथीहरू म भन्छु ल, यो दिदीको चाहिँ म खतरा सिनेमेटिक तरिकाको भिडियो बनाइदिन्छु क्या, तर मेरो चाहिँ नि यो दिदीले नि बाङ्गो टिङ्गो गरिदिनुहुन्छ क्या। अनि अब आफैले मिल्दैन नि त यस्तो यस्तो गर्नलाई त होइन दिदी भन्नु त। हामी दिदीहरू मक्ख परेर हाँसिरहनु भएको छ। हाई हाई भनिदिनु, हाई।
दिदी फेरि मकै परेछ।
तपाईँले मलाई कमल पोखरीमा कतिपल्ट देख्नुभयो?
अनि मैले म जहिले देख्छु।
अँ जहिले देख्छु है।
Hi bye bye.
कहाँ जाने है, सधैँ आउँछ है म अफिसबाट आउँदा।
जहिले देख्छु। घर जाने हो अब।
अनि उहाँहरू चाहिँ होइन, अनि यहाँनिर जस्तो कमल पोखरी एरियालाई चाहिँ चिरिच्याट्ट पार्ने व्यक्तिहरू हो होइन। तपाईँहरूले चाहिँ कमल पोखरीमा आएर चाहिँ फोहोर नगर्नु है, फोहोर गरे पनि फोहोर चाहिँ गर्नु क्या, फोहोर फोहोर चाहिँ गर्नु, कति मलाई चाहिँ त्यति फोहोर गर्नु, तर फोहोर गरिसकेपछि त्यो फोहोर चाहिँ लगेर उ यहाँ उस्तो डस्टबिन छ होइन, म देखाइदिन्छु, यहाँ डस्टबिन छ, यो डस्टबिनमा लगेर चाहिँ हाल्नु।
फोहोर चाहिँ टिपेर फाल्नु। गर्नु अनि कसरी
लु भन्नु त,
सफा गरेर डस्टबिन उ त्यसमा हालिदिनु, डस्टबिनमा हाल्नु,
हाल्ने कि डस्टबिनमा हाल्ने कि फोहोर जति गर्छ गर।
फोहोर जति म त्यति गर्ने होइन, फोहोर गरिसकेपछि चाहिँ त्यो फोहोर उठाएर चाहिँ टिपेर चाहिँ डस्टबिनमा हालिदिने भनेको क्या मैले।
टिपेर डस्टबिनमा हाल्नु।
सो मान्छेले हो, उनीहरूलाई पनि गाह्रो हुन्छ होइन, त्यही भएको भएर हामीले आफैले नै फोहोर गरेको चिजहरू चाहिँ आफूले टक्राएको पनि उहाँहरूलाई चाहिँ सजिलो हुन्छ हो कि भन्नु त।
सफा गर्ने त मान्छेले हो।
ल जानुभएको, बाई बाई। अब हामी जाउँ घर होइन। अब साथीहरू मैले चाहिँ यहाँनिर कमल पोखरीको कति धेरै देखाउनु तपाईँहरूलाई भ्लग्स होइन, जति देखाए पनि उति नै हुन्छ, दामी छ, राम्रो छ होइन। अनि कहिलेकाहीँ आज यो दिदीलाई मैले कति दिनपछि भेटेको छु, अनि त्यसपछि दिदीलाई भेट्ने बित्तिकै फेरि मलाई भ्लग्स गर्न मन लागिहाल्छ होइन। अनि दिदी पनि रमाइलो मान्छे हुनुहुन्छ, अनि यस्तो राम्रो भ्यू छ यो कमल पोखरीमा चाहिँ। यहाँ आइसकेपछि चाहिँ मन मेरो एकदमै धेरै शान्त हुन्छ, खुसी हुन्छ। अनि म चाहिँ यहाँ आउँछु कमल पोखरी भन्ने ठाउँमा होइन। अनि अब साथीहरू घर लागौँ होइन, घर लागिसकेपछि चाहिँ अब म तपाईँहरूलाई के गर्छु कस्तो गर्छु म आफ्नो दैनिकी देखाइहाल्छु। अनि त्यसपछि आज चाहिँ होइन शनिबार हो नि त, शनिबार भए पनि आज चाहिँ हाम्रो अफिसमा चाहिँ ओटी थियो होइन, ओभर टाइमले बोलाएको थियो। अनि त्यही भएर म चाहिँ आएको, ठ्याक्कै म आउँदाखेरि यो दिदी पनि ठ्याक्कै मैले भेट भयो है। ल ल ल ल के होला यस्तो छ, वाह वाह। दिदी चाहिँ टिकटक बनाइरहनु भएको छ होइन। अनि मैले चाहिँ टिकटकहरू अलिअलि बनाउनु चाहिँ बनाएको साथीहरू होइन।
मेरो चाहिँ अब खास मलाई कस्तो दामी दामी बनाउनु मन लाग्छ क्या टिकटकहरू चाहिँ, तर मेरो चाहिँ भिडियो खिचिदिने खासै मान्छे छैन। अनि यो दिदीलाई ठ्याक्क मैले बाटामा भेटेँ, दिदी मेरो एउटा टिकटक बनाइदिनु न भनेर भने। अब 4-5वटालाई मैले कट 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 गरेर राख्नुपर्ने हुन्छ साथीहरू होइन। त्यो टिकटकको अब कस्तो आउँछ के आउँछ I don't know. अनि फेरि मेरो चाहिँ यस्तो छ क्या, मलाई चाहिँ टिकटक बनाउनु कति धेरै रहर चाहिँ लाग्छ, तर यो खिचिदिने मान्छे छैन क्या। जस्तो म चाहिँ अरूको खिचिदिन्छु होइन, मेरो चाहिँ दामी तरिकाले खिचिदिने कोही पनि छैन होइन। अनि आज चाहिँ मैले सोचिरहेको थिएँ होइन, शनिबार पनि अब घरबाट निस्केँ म, अनि आज चाहिँ म ठ्याक्क अन्तै जाऊँ अनि उता जानेहरूलाई लिएर घुम्न जाऊँ भनेर सोचिरहेको थिएँ। अफिस आउनु पऱ्यो कि आज शनिबार पनि। अब नेक्स्ट टाइम कता कता जान्छु के गर्छु I don't know, म देखाइ पनि हाल्छु। अब म जान्छु सिधै घर। दिदी घर जाउँ, ओ तपाईँ बस्ने हो एकछिन। दिदी फेरि उहाँ आफ्नै तालमा यहाँ भिडियो बनाएर सानो सानो चोखो चोखो माया भन्नेमा बनाएर आउनु भएको छ। जाऊँ न, म चाहिँ अब लागेँ। लु बाई गरिदिनु दिदी, बाई गरिदिनु मलाई। पुरै नसुनिकन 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 के हो यस्तो पसिना साथीहरू हेर्नु त कति धेरै पसिना आएको छ नि त मेरो फेरि फेसमा। लु जाऊँ है दिदी, अब म पनि मासतिरसम्म जान्छु होइन, मेरो कालो पुलसम्म जानुपर्ने सानो काम छ। अनि तपाईँ चाहिँ कहाँ बस्ने हो ठ्याक्कै?
म चाहिँ कालोपुलमा। कालोपुल।
कालो पुलमा हो। र त्यहाँसम्म म सँगै जाऊँ हिँड्दै हिँड्दै, अनि त्यहाँबाट म गाडी चढ्छु होइन। अनि त्यसपछि कालो पुलमा चाहिँ मेरो सानो काम छ, इम्पोर्टेन्ट काम छ। ला यो त रुख ढलेछ त, यो हल्का ढलेछ है कि यस्तै हो फेसन?
खोइ
होइन होइन, ढलेको जस्तो छ।
होइन, त्यस्तै हो।
साथीहरू टिकटक पनि बनाइयो होइन, थोपडा नराम्रो भए पनि कालो कालो भए पनि होइन, अब इफेक्टले गोरो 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 लिएर आउँछ होला। र पनि अब भिडियो चाहिँ बनाइयो खतरा तरिकाले। अब त्यो भिडियो राखिन्छ राखिँदैन केही पनि थाहा छैन, आउनु न, राखिन्छ राखिँदैन केही पनि थाहा छैन। र पनि पोस्ट आउनु चाहिँ पर्छ के, पोस्ट आउनु चाहिँ पर्छ होइन, नराम्रै भए पनि। यता आउनु न, यता यता क्यामेरामा आउने कि नआउने? आउने होइन। दिदीलाई चाहिँ एकदम धेरै क्यामेरा फेस गर्नु मन लाग्छ। सो म चाहिँ उहाँको चाहिँ आउँदाखेरि भेट्दाखेरि म भिडियो चाहिँ खतरा खतरा गरिदिइहाल्छु होइन। म फेरि मेरो भिडियो चाहिँ फेरि राम्रो आउँदैन आउँदैन आउँदैन, तर उहाँको चाहिँ खतरा दामी तरिकाले भिडियो आउँछ। यताबाट जाउँ न। अनि उहाँको चाहिँ खतरा तरिकाले यता नजाउँ, उताबाट हिँड्ने भइसकेपछि त गल्लीबाट हिँड्नुपर्छ नि त, किन रोडको बाटो हिँड्ने होइन।
यताबाट जाऊँ, यताबाट जाऊँ कि
अनि त्यसपछि दिदीले फेरि मेरो कुरा काट्दिएर है, अनि दिदीलाई चाहिँ खतरा तरिकाले भिडियो गर्न मन लाग्छ क्या, अनि म पनि गरिदिइहाल्छु।
हिँड्ने नि।
तर मेरो चाहिँ दिदीले हल्लाएर क्या, अघि मैले भनेँ नि हल्लाएर गरिदिनुहुन्छ क्या भिडियो, र पनि अब हल्लाकै भए पनि भिडियो चाहिँ मैले राख्नुपर्ने हुन्छ, जसोसुकै भए पनि। दिदीको माया, दिदीको माया होइन। आयो। सो गाइस गर्मी पनि भयो, शनिबारको दिन खाली खाली हुँदो रहेछ सबै रोडहरू।
खाली हुन्छ।
कोही नै हिँड्दा रहन्छन् हौ यहाँ त, कोही नै हिँड्दा रहन्छन्। तर साथीहरू म देखाइदिन्छु ल, फेरि पब्लिक गर्नुहुन्छ कि हुँदैन। यहाँ त सबैजना जोडी जोडी आएर बस्दा रहेछ, जोडी जोडी आएर बस्दा रहेछन् हौ। आफ्नो त जोडी पनि बराइनमा है, आफ्नो त बुढा पनि बराइनमा, कोसँग आउने? एक्लै हो, हिँडे एक्लै दोक्लै। अब कहिले यो दिदीसँग कहिलेकाहीँ भेट हुन्छ, नत्र भए एक्लै जिन्दाबाद साथीहरू।
जोडी।
गले आइज होइन, म चाहिँ यहाँ भगवान्लाई भर्खर गर्नु पऱ्यो। ओ यहाँ एउटा भगवान्लाई त तेलै तेल पो लाउनु पर्ने रहेछ नि। मलाई चाहिँ यहाँ भगवान्को नाम थाहा छैन र पनि आएँ होइन। कुन मन्दिर हो दिदी?
मन्दिरको नाम मलाई थाहा छैन। मेरो पनि उ गर न।
ल ल ल, मैले निकालेँ दिदीको पनि। दिदी पनि दर्शन गर्न आउनु भएको छ होइन, मजाले दर्शन गर्नु हुँदैछ। सो गाइस है, सबै भगवान्हरूलाई दर्शन गरौँ। यहाँ भगवान्हरू हुनुहुन्छ यसरी, यहाँ दिदी पनि दर्शन गर्दै हुनुहुन्छ। कुन भगवान् हो मलाई थाहा पनि छैन होइन, मलाई थाहा पनि छैन है। ल भयो, टोइलेट कहाँ छ? वाउ, पेन्टिङ पो बनाइरहेको है, कस्तो राम्रो पेन्टिङ बनाएको भाइ। यहाँ भाइ चाहिँ खतरा पेन्टिङ बनाइरहेको छ। भिडियो खिचे ल हुन्छ। कहिलेदेखि बनाउनु थालेको
एक वर्ष भयो होला।
हो? वा, के हो यो?
यो चाहिँ अगाडिको यसो
यही मन्दिर बनाएको?
के मन्दिर हो रे भाइ यो?
वा, यहाँ सबैजना चाहिँ पेन्टिङ बनाएर बस्नुभएको रहेछ है। मलाई कस्तो खुसी लाग्यो। के स्कुलबाट हो?
भगवती मन्दिर हो।
स्कुलबाट हो कि?
होइन, ग्यालेरीबाट।
ग्यालेरीबाट।
ए आफै आउनुभएको?
होइन,
भगवती मन्दिर पो त साथी, म त बिर्सिनँ।
ए
आठबाट, आठ क्लासबाट।
अब यो बनाएर के गर्ने?
यो सरलाई हेराउने, बुझाउने होमवर्क टाइम।
ए सरलाई बुझाउने?
हजुर।
वाउ, ल मलाई थाहा थिएन नि भाइ। मन्दु डेली भ्लग्स युट्युब च्यानलमा हेर ल, आउँछ। दामी लाग्यो मलाई त।
कुन ब्लक भन्दा?
Mandu daily vlogs, Mandu daily vlogs. यहाँनिर चाहिँ पुरै साथीहरू होइन। मैले भ्लग्स गर्न आएको थिएँ, तर मैले एउटा कन्टेन्ट भेटेँ होइन भाइ, मैले एउटा कन्टेन्ट भेटेँ होइन त, होइन?
हुन्छ।
म तिम्रो फोटो चाहिँ अगाडि राखिदिन्छु ल।
हुन्छ।
ल सबै ठिक छ। तिम्रो नाम के हो?
प्रेम।
प्रेम के हो?
प्रजापति।
प्रेम प्रजापति। ल भविष्यमा एकदमै राम्रो पेन्टर बन्नु होइन, एकदम धेरै नै शुभकामना छ तिमीलाई भविष्यमा चाहिँ। अहिले तिम्रो यो छ नि, तिम्रो यो फेस सधैँ देख्न पाऊँ है।
हस्, हुन्छ, बाई।
ल बाई बाई। है साथीहरू है, मन्दिर दर्शन गर्न आएको नानीहरूले चाहिँ यहाँ पेन्टिङ गरिरहेको रहेछन्, क्लास 8 मा पढ्नेहरू। यो के हो? के हो यो दिदी? यो के हो यो? ढुङ्गे धारा। ल साथीहरू अब लाग्यौँ होइन, दर्शन गर्दै गर्दै। गाह्रो छ हौ, गाह्रो छ। लु जाऊँ। मन्दिरबाट पनि प्रस्थान गरियो साथीहरू होइन। त्यहाँ एउटा भाइले चाहिँ खतरा पेन्टिङ गरेको चाहिँ मलाई कस्तो धेरै मन पर्यो होइन। त्यो पेन्टिङ चाहिँ उसले चाहिँ क्लास 8 मा पढ्ने अरे, अनि स्कुलमा चाहिँ बुझाउनु पर्ने अरे होइन। मन्दिरमा बसेर चाहिँ पेन्टिङ गरिरहेको रहेछ। जाऊँ छिटो। मलाई एकदम धेरै खुसी लाग्यो। आज चाहिँ मैले हिँड्दै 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 घर जाने निर्णय गरेँ। अनि त्यसपछि अब यहाँ आइपुग्यौँ हामी चाहिँ। यो कुन ठाउँमा हो दिदी? कुन ठाउँमा आइपुग्यौँ? गौचरण, सानो गौचरण भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ होइन। अनि अब यसै पनि कालो मान्छे साथीहरू होइन, अब घाम चलेर झन् कालो हुनै भयो मैले, तर मैले सनब्लक लगाएको छु क्या आज चाहिँ। सनब्लक, सनस्क्रिन क्या, सनस्क्रिन अस्ति भर्खर किनेको मैले सनस्क्रिन लगाएको नि त। अनि गोरो हुनका लागि। तर त्यो मेरो फेस चाहिँ राम्रै छ है साथीहरू, माटो र मलाई छुट्याउनु सकिँदैन, त्यस्तो खतरा फेस छ क्या मेरो। हो त नि, माटो र मलाई छुट्याउनै सकिँदैन कि यो कुन माटो हो कुन यसको अनुहार हो। माटो र म सँगै भयौँ भने माटो हो कि अनुहार हो भन्ने कुरो छुट्याउनु सकिँदैन, त्यति राम्रो छु म। हे यो चाहिँ सानो गौचरण, सानो गौचरण भन्ने ठाउँ साथीहरू। घामले पोलो, घामले पोलो, घामले पोलो होइन। शनिबार चाहिँ बाटोहरू प्रायः जस्तो चाहिँ यहाँनिर खुल्ला हुँदो रहेछ क्या, खतरा खुल्ला हुँदो रहेछ। छिटो आउनु है दिदी, म त अगाडि अगाडि कुदिसकेँ तपाईँलाई छोडेर।
म त हेर्नै घामले पोलेर
माया गर्नुपर्छ घामलाई पनि, घाम भएन भने मान्छे मर्छ। यो लास्टै गर्नु भयो क्या। अब छिटो लागिन्छ घर होइन। यो दिदीसँग चाहिँ मन्दिर सन्दिर पनि खतरा चिन्छु। अनि गाडी कुद्ने आवाज पनि नसुन्ने होला, किनभने चाहिँ गर्दैछु। अनि टक्क आइपुग्यो। अहिले चाहिँ मेरो साथी लाग्यो, अब भाइलाई पुग्छ, होइन। सूर्यधारा आइपुग्न लाग्यो, हाम्रो ओर्लिने ठाउँ आइपुग्यो होइन। दाइ, दाइ के छ खबर?
ठिक छ, ठिक छ।
तपाईँको काम चाहिँ के हो भन्नु ल?
यो उठाउने
पैसा उठाउने होइन? मबाट पनि पैसा उठाउनु भयो? कति उठाउनु भयो?
25 चढ्यो कि 25,
25 है? सबैको 25। चढ्यो कि 25?
चढ्यो कि 25 हो।
ओ my God,
एउटा खुट्टाको 12.5 रुपियाँ पर्छ है,
दुईवटा खुट्टाको चाहिँ के अरे 25 भन्नु, एउटा खुट्टाको चाहिँ 12.5 भनेपछि एउटा खुट्टा काटेर आउनु पऱ्यो डिस्काउन्ट गर्नलाई।
25 रुपियाँ पर्छ हो। होइन, काट्न त हुँदैन, आउनु सिँगै पैसा दियो।
साह्रै हँसाउनु, एउटा खुट्टाको 12.5 त्यत्रो, दुईवटा खुट्टाको चाहिँ 25 रुपियाँ। उहाँले भन्नु खोज्नु चढ्यो कि 25 अरे क्या, चढ्ने बित्तिकै 25 रुपियाँ। पहिला त 20 थियो है।
पहिला 20 थियो, अहिले बढायो।
अहिले बढेको हो। यहाँ ओम जनता बसमा चढेको छु साथीहरू। अब यहाँबाट ओर्लेर फेरि हिँड्नुपर्ने हुन्छ 10 मिनट होइन। म चाहिँ संयुक्तमा आउँदा पनि हुन्छ क्या दाइ होइन? संयुक्तले उयो गोपीकृष्ण हलमा आधा घन्टा रोक्छ।
अनि त्यही भएर सुकेधारासम्म आयो ढुङ्गामा दुई पाइला 11 नम्बरको जुत्ताले होइन। त्योभन्दा अब राम्रो त बेस्ट त हिँड्नु ठिक हो,
हाम्रो त अनि जनता बस त एक्सप्रेस हो नि त, अनि चढाउने हिँडाउने
हो र रोक्ने काम छैन।
छैन छैन।
सुकेधारा कति मिनट रोक्नुहुन्छ?
त्यहाँ त एकछिन
एकछिन। ए है,
रेस्ट गर्ने हो क्या, चुरोट एउटा सिधेपछि हिँड्ने हो।
तपाईँ चुरोट पनि खानुहुन्छ?
होइन अरूले खानुहुन्छ नि त, मैले नखाए।
ए तपाईँ खानुहुन्न? चुरोट चाहिँ एउटा सक्यो। आयो सुकेधारा मेरो गन्तव्य क्षेत्र। वारी जान्छ कि पारी जान्छ त? यही भएर पारी पारी नै भयो।
पारी
11:30, 11:30।
हाम्रो त यहाँ फेरि पेसेन्जरलाई झरेर पनि बस्ने ठाउँ छ नि, रुखमुनि हो।
ए कहाँ?
ऊ यहाँ हो हेक्टर शीतल गर्मीमा शीतल हुने गरी बस्न पाइन्छ।
पेसेन्जरलाई झराए पनि रोक्ने ठाउँ छ अरे। कहाँ छ अरे भाइ?
ल है तपाईँहरू यहाँ जनता चढ्यो भने रोकेका ठाउँमा पनि झरेको ठाउँमा पनि यसरी शीतलमा बस्न
कति हो?
माथि कुवादेखि के हो?
पाइन्छ।
म कति हो?
ल लागेर दाइ खै
कहाँबाट?
कुवादेखि क्या?
हस्पिटलमा रोके पनि त झर्ने ठाउँ यहाँनिर झरे के त्यो दाइले भन्नुभएको। साह्रै हँस उठाउनु भयो दाइले, साह्रै हँस उठाउनु भयो दाजु। आइपुग्यो साथीहरू, सुकेधारा चोकमा आइपुग्यो होइन। अनि त्यसपछि अब यो सुकेधाराबाट सिधै घर जाने, के गर्नु, काम छैन साथीहरू, के गर्नु, धेरै हिँड्न पर्छ। दुई खुट्टे 11 नम्बरको जुत्ताले। गाह्रो लास्टै गाह्रो। मकै मिलाउँदै, मकै मिलाउँदै घुमफिर गरेर आएको। हाम्रो आन्टीको यहाँ पसल छ है साथीहरू, आउनु होला सुकेधारामा। सुकेधारामा चाहिँ यो आन्टीको चाहिँ के छ भन्नु त, के पसल छ
अहिले उताको न नाच्दैछ नि तँलाई फेरि।
भन्नु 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 भने के पसल छ भन्नु न भन्नु।
अहिले
मकै पसल छ। तर भिडियो नखिच भन्नुभयो, अब अगाडि खिच्दा राखिदिन्छु होइन, त्यो पछाडिको चाहिँ मलाई काली नराख नराख भन्नु म काली छु, म धेरै काली छु। यो आन्टीले त म त काली पो छु भन्नुभयो, साह्रै काली छु म। यहाँ आउनु त,
आउँदिनँ है,
यहाँ त्यहाँ यहाँको चाहिँ यहाँ
आउँदिनँ म, कसरी
किन हौ, किन
मलाई भोक लागेको छ बेलुका।
तपाईँलाई यो काम अरूले नथाहा पाएको जस्तो लाग्छ? किन? यो त राम्रो काम हो त,
राम्रो भयो
अनि यो काम त एकदमै राम्रो हो।
आजु बेला नफसराइरहनु आफ्नो काम।
आन्टीको अनुहारमा चाहिँ साथीहरू, आन्टीको अनुहारमा चाहिँ म उयो लगाइदिन्छु, स्टिकर लगाइदिन्छु। आन्टीको अनुहार चाहिँ नदेखाउनु अरे, अनि होइन म स्टिकर लगाइदिन्छु, आन्टीको अनुहारमा चाहिँ म स्टिकर लगाइदिन्छु होइन। तर तपाईँहरू चाहिँ सुकेधारामा आउनुभयो भने चाहिँ यहाँ मकै पसल किन्न मन लाग्यो भने चाहिँ यहाँनिर आएर किन्नु होला। सुकेधारामा एक ठाउँ मात्र छ होइन। आन्टीको अनुहारमा चाहिँ म स्टिकर लगाइदिन्छु, देखाइदिन्न नदेखा भन्नुभयो। अब आफ्नो आफ्नो मनको कुरा हो होइन, देखाउनु नदेखाउनु। अब मलाई देखाउनु मन लाग्छ म देखाउँछु, उहाँलाई मन लाग्दैन देखाउनु हुन्न होइन, आफ्नो आफ्नो इच्छाको कुरा हो होइन। ल म लागेँ ल, र राम्रो गरेर व्यापार गर्नु होला, लागेँ ल म। सो गाइज है, सुकेधारामा कस्तो साह्रो गर्मी भएको है। अब सिधै लागेँ घर। अनि त्यसपछि अब घरको काम त्यही हो होइन, कति धेरै काम हुन्छ घरमा होइन। अनि अहिले चाहिँ ठ्याक्क 1 बजिसक्यो क्या, 12देखि लिएर 1 बजिसक्यो होला होइन, 12 क्रस भइसक्यो। मैले यहाँ भ्लग गरेर चाहिँ मैले ठ्याक्कै घर चाहिँ हेरेको छुइनँ। अनि त्यो आन्टीको चाहिँ मैले भिडियो राखिनँ साथीहरू होइन, उहाँको चाहिँ मैले फेस राखिनँ, उहाँलाई मन लागेन, लाज लाग्छ अरे। कसले अब यस्तो भन्नुभयो कि मान्छेले थाहा पाउँछन्, मलाई लाज हुन्छ जस्तो कुरो गर्नुभयो। त्यस्तो भन्दा पनि अरूको प्राइभेसी हनन गर्ने कुरा पनि भएन, सो मैले राखिनँ। म घामले यहाँ मर्ने बेला भइसक्यो हौ, के साह्रो घाम भएको यो, ओ my God. होइन साथीहरू, घाम कति राम्रो, बादल बादल वर्षा बिजुली। साथीहरू घरमा आइपुगेँ। के गरेको छोरा? ल हेर, आउने बित्तिकै छोराको चाहिँ काम ल हेर यहाँ। के गरेको यो? के गरेको त्यस्तो? लडिन्छ लडिन्छ बेबी। के गरेको बाबु? लडिन्छ। यो कहाँ चढेको त? बुद्धिहरू त बुद्धि हे भगवान्, के गर्नु र साथीहरू? गर्मीले होइन, यहाँ पनि पसिना कति धेरै आएको छ।
सो गाइज होइन, मेरो चाहिँ अघि दिउँसोबाट अघि बिहानबाट यहीँ भ्लग चाहिँ कन्टिन्यू भइरहेको छ। अनि म चाहिँ यहाँ घर आएँ। घर आइसकेपछि यो टाउको दुखेर है, टाउको दुखेर फुट्ला जस्तो भएर म त सुतेर भर्खर उठेको।
छ्या छ्या।
मेरो छोरी फेरि यहाँ चिया लिएर आउँदैछ। आयो भनिदेऊ, यहाँ राख। म भर्खर उठेँ साथीहरू, 1 बजे आएँ होइन। अनि लास्टै टाउको दुखा, शनिबार पनि ड्युटी जानुपर्ने भयो क्या। अनि गएँ, यहाँ हेर्नु न कस्तो भएको छ यार। फेरि यो फोनबाट मैले अलिकति भ्लग गर्दाखेरि चाहिँ खासै राम्रो पनि आउँदैन। अनि फेरि राति भयो नि त, अनि अँधेरो पनि भयो। अनि म चाहिँ सुतेर उठेँ साथीहरू, सन्चो नभएर दबाई खाएको, टाउको दुखेको दबाई खाएको है। दबाई खाएपछि त भुक्कै निन्द्रा लाग्छ क्या मलाई त। अनि यस्तो साह्रो गाह्रो भएन, यस्तो साह्रो गाह्रो भएन। फेरि घाममा पनि अलिकति हिँडे पनि म, गाह्रो पनि भयो क्या। सधैँ गाडीमा पनि आउँथेँ, चर्को घाममा हिँडेको टाउको फुटेर झन्डै मरेँ म। अनि त्यही भएर साथीहरू अब
भाइले
अनि घरमा गएर गतिविधिहरू खासै देखाउन पनि पाइएन भ्लगमा है। यहाँ मेरो सर चाहिँ यहाँनिर यसरी बसिरहनु भएको छ। खै कहाँ गयो विश्व? विश्व
मम्मीलाई भात पस्किदिएँ है मैले।
अँ भाइलाई भात पस्किदेऊ। बेबी यता आऊ त, कहाँ गएको छ बेबी? कता गयो बेबी?
हजुर पछाडि छ, मुख छोपिरहेको छ।
कता कता गएर मुख छोपिरहेको छ। आऊ यता आऊ यहाँ। मेरो छोरो फेरि यसरी खोइ कता यसरी बसिरहेको छ। आइ भन्ज्यू, आइ भन्ज्यू। आज उहाँ सरले चाहिँ मौका छोप्नु भएछ साथीहरू। म सुतेको होइन, मोबाइल मजाले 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 हेरेर होइन, सानो थिएन यहाँ फेरि क्लियर नआएर साथीहरू, फेरि भिडियो क्वालिटी पनि भन्ने कुरा पनि आउँछ होइन होइन। नानी आज करेन्ट चाउचाउ खानु पर्ला, जे पर्ला पर्ला, म त खाइ पो दिन्छु। अब साथीहरू म चाहिँ यहाँ चिया खाँदैछु यसरी होइन। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो
हेर्नु मामु भाइलाई आलु, भाइलाई आलु हेर्छ त कति
आलु थोरै हालिदिएँ, अनि तरकारी पनि त तातो बनाएर अलिकति हालिदिएँ।
तरकारी तातो बनाउने हो।
अन्त चिसो न चिसो होला, अनि चिसो तरकारी कसरी खानु साथीहरू होइन। अनि अँधेरो अँधेरो भइसकेको छ। अनि तपाईँहरूलाई चाहिँ मेरो भ्लग्स कस्तो लाग्छ हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला होइन। डेली भ्लग्स मैले गर्न पाएको छुइनँ, त्यसको लागि मलाई पनि एकदमै धेरै दुखी मन छ होइन। अब मैले डेली पहिला पहिला घर बस्दा त डेली नै भ्लग जस्तो गर्छु, जे गर्छु होइन। भात पकाए पनि, तरकारी पकाए पनि, स्पेसल खानेकुरा पकाए पनि, जे गरे पनि ओइ त भाँडा बिग्रिन्छ। अनि सबै कुरा म भ्लग्समा राख्थेँ होइन। अनि अहिले चाहिँ मैले दैनिकी पनि राख्न सकिरहेको छुइनँ। कारण भन्दाखेरि अब म ड्युटी जान्छु, ड्युटीबाट कस्तो थकान लागिरहेको हुन्छ होइन। अनि अब ड्युटीबाट आउँदा कस्तो धेरै त थकान लागिरहेको हुन्छ। भिडियो त म गरौँला जसरी पनि गर्छु, तर मलाई एडिट गर्न गाह्रो हुन्छ क्या। अनि अस्ति नै पनि मैले 5वटा 6वटा दिनलाई, 5 दिन 6 दिनलाई पुग्ने भिडियोहरू राखेको थिएँ होइन। सबै मेरो बाबुले उडाइदिएछ क्या। अब एडिट गर्न नपाइसकेपछि चाहिँ अनि उडाइदिएछ। अनि त्यो आधी अधुरो के राख्नु भनेर सब मैले डिलिट गरिदिएको होइन। अनि अब यो जागिरे भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कि जागिरै मात्र गरेको ठिक होइन, अनि कि त भ्लग्स नै मात्र गरेको ठिक रहेछ होइन। अब मेरो चाहिँ दुइटै नै मैले सँगसँगै लान अझै सकिरहेको छैन, किनभने म एउटा अलिकति कमजोरी छु क्या। मलाई टाउकोमा प्रब्लम छ, मलाई नसाको बिरामी छ होइन। फेरि एक्सक्युज गर्न खोजेको होइन है, मलाई यो रोग छ भनेर होइन, एक्सक्युज गर्न खोजेको होइन साथीहरू होइन। मलाई अलिक गाह्रै नै हुन्छ। मलाई फेरि टाउको दुखेपछि बमिट आउँछ क्या, मलाई टाउको दुखेपछि बमिट आउँछ अनि एकदम भुनुनु रिङ्गाटो चल्छ। अनि फेरि मेरो आज नसा पनि दुख्यो, टाउको पनि दुख्यो, नसाको बिरामी बल्झ्यो क्या साथीहरू। मैले अस्ति एक जार पानी पसलबाट बोकेर आएको, लडेँ क्या भर्याङमा,
आलु खाए मामु, आलु खाए त।
खालु खा। अनि मेरो छोरी कति इमान्दार छ साथीहरू, खानेको ला ड्रमभित्र पस ओइ, हाइट नगर्ला फेरि। छोरा हौ मिठो रहेछ, आऊ यहाँ। के छ जुत्ता खोलेर यहाँ माथि आऊ त, यहाँ जुत्ता खोलेर आऊ न यहाँनिर।
यहीँ बसेर खाएछ खै यसको बस्ने।
कसरी खुवाउनु नानी यहाँनिर राख्दा भाइलाई, मलाई एकदम बोल्नु नलाग ल।
यो खोल त, खोल त, चप्पल खोल न, चप्पल खोल न, चप्पल।
नानीले यहाँ मलाई ब्ल्याक टी बनाएर दिएको, दुध सकिहालेछ। फोन दिन्छ अनि खाने मैले। ए फोन ल्याऊ यहाँ, यहाँ आउनु। यो देखेको साथीहरू, यो लुगा सुकाउने ठाउँ चाहिँ आज पानी परेको छ क्या छतमा, अनि त्यही भएर मेरो चाहिँ कोठा पनि मेरो चाहिँ ल एक गाँस खा नि फोन दिन्छु, एक गाँस खा नि फोन दिन्छु, एक गाँस खाऊ अनि फोन दिन्छु, ल फोन दिन्छु, फोन दिन्छु, एक गाँस खाऊ। ओ कम्तीको छ त स्वाट साथीहरू, यो एक गाँस खा अनि फोन दिन्छु भनेको बल्ल एक गाँस भात खायो साथीहरू।
सो गाइज होइन, अब म चाहिँ भिडियो मेरो यहाँनिर इन्डिङ गर्छु। कस्तो के लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला। खास गरी मैले यतिमै जति मैले दिनभरि गर्थेँ त्यतिमै मैले चाहिँ भ्लग कन्टिन्यू गर्न लागेको थिएँ। अनि आजभोलि मेरो भिडियोमा चाहिँ यसो विचार गरेको मैले होइन, भिडियोको इन्डिङै भएको रहन्छ क्या, यत्तिकै मैले पोस्ट आउँदो रहेछ। सो गाइज यति भन्दै नेक्स्ट भिडियोसम्मको लागि स्टे ट्युन। अनि आज चाहिँ मैले सम्झेर नै भिडियोको इन्डिङ गरेँ। तपाईँहरूले साथ सपोर्ट अहिलेसम्म दिनुभएको छ, thank you so much साथीहरू। अझै पनि धेरै माया साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला। नेक्स्ट भिडियो राख्सम्मको लागि stay tune, like share subscribe comment गराउन पनि नबिर्सिनु हो। के लाग्छ तपाईँहरूको मनमा लागेको कुराहरू चाहिँ भन्नु होला, म सुधार पनि गर्नेछु। म कसैले मलाई कमेन्ट नराम्रो गर्नुहुन्छ भने पनि मलाई त्यो नराम्रो भन्नु भन्दा पनि म के चाहिँ मैले सुधार्नु पर्ने रहेछ है भन्ने चाहिँ म सोच्छु होइन। Okay guys, bye bye, take care.